डेप्युटी चिफ त्यस्तो इम्पोर्टेन्ट इन्टरनल सेक्युरिटी हेर्छ भारतको, यस्तो इम्पोर्टेन्ट पोस्टमा बस्नुहुने मान्छे अलपत्रै बोल्दैन है, अलपत्रै बोल्दैन। तर एउटा नेतालाई हाम्रो पहाड खोला जाँदाखेरि के भन्यो भन्दाखेरि खदा लाउनु सक्छु भनेर नेपालीमा भन्दाखेरि unless you don't give it to CIA भनेपछि सक्छ, तर यो चाहिँ सिआइएलाई नदिनु, दिँदैन भने चाहिँ भन्दैछ। बुझ्नु हुँदैछ यो कुरा? सिरियस हो यो कुरा। राजनीतिमा चासो राख्ने, अन्तर्राष्ट्रिय राजनीतिमा चासो राख्ने लागि यो एकदमै सिरियस गम्भीर कुरा हो, सोच्नुपर्छ। आज त्यस्तो पोस्टमा बसेर आएको मान्छेले यो खदा तिमीले सिआइएलाई दिँदैनौ भने भनेपछि बुझ्नु हुँदैछ, सोच्नु हुँदैछ? सिरियस कुरा त सोच्दै त हुँदैन। सरी बहिनी भनेको रिल्समै मक्ख हो नि, हो कि होइन भन्नु चाहिँ कति लाइक हुँदैन। यो एकदम सिरियस कुरा हो नि। उहाँ लरतर मान्छे होइन नि, इन्टरलोक्युटर यहाँ देला नदेला अर्कै कुरो, तर उहाँ एउटा केन्द्र सरकारको अधीनस्थमा एकदमै इम्पोर्टेन्ट पोस्ट होल्ड गर्ने मान्छेले आएर चाहिँ यहाँको एउटा नेतालाई चाहिँ आइएसआईलाई दिँदैनौ, ए सिआइएलाई दिँदैनौ होला नि भन्दैछ। सिआइए भनेको अमेरिकाको खुफिया संस्था हो, सिआइए भनेको जासुसी संस्था हो, जस्तो इन्डियाको र भन्छ अमेरिकाको सिआइए हो, अमेरिकाको एफबिआई जस्तो यहाँ सिबिआई हो। उनीहरूले तख्ता पलट गर्छ। अन्तर्राष्ट्रिय राजनीतिमा चासो राख्ने मैले भने हेर्नुहोस् कहाँ कहाँ तख्ता पलट गरेको छैन। बङ्गलादेशमा कसको हात हो? चासो राख्नेले गुगल गर्नुहोस्, स्टडी गर्नुहोस्। नेपालको हिजो अस्तिको घटनामा जेन्जीकोमा कसको हात हो? श्रीलङ्कामा कसको हात हो? यस्तो कहाँ कहाँ छ त सर्कल, एक दुईवटा गर्दै गर्नुहोस्, तपाईँहरूले त्यो हिसाबले भेट्दै जानुहुन्छ। पढ्नुहोस्, अहिले गएर पढ्नुहोस्, यो मान्छेले के भनेको रहेछ भनेर पढ्नुहोस्। यो राजनीतिमा आफू माथि हुनुको लागि कुनै पनि विकासशील देशलाई अघि बढ्नु दिइँदैन। जहिले तहिले त्यो देशलाई अस्थिर बनाउन खोजिन्छ, कहिले पनि त्यहाँ शान्ति होस् भन्नु दिइँदैन। र यस्तो एजेन्टको यदि कहीँ आरोप लाग्छ भनेदेखिलाई त्यो एन्टी नेसनल भनेर कता कता डाउट गरेको हेर्नुहोस्। यो देशद्रोही हुन सक्छ भन्ने कुराहरू हो, याद गर्नुहोस्। अनि जुन प्रकारको फन्डिङहरू आउँदा के के हुन्छ भन्नु सक्दैन, किनभने यसको लामो छ कुरा। डिप स्टेट कन्सपिरेसी भन्छ, यो लामो छ कुराहरू हेर्नुहोस्। यो फन्डिङ आउँछ, एनजिओको खेल छ यहाँ, इन्टरनेसनल एनजिओसहरूको खेल छ, नेपालमा पनि के के फाउन्डेसनको खेल थियो हेर्नुहोस्। सोच्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू हो, सोच्नुपर्छ। यहाँ तपाईँ हाम्रो अज्ञानताले गर्दा, तपाईँ हाम्रो इग्नोरेन्सले गर्दाखेरि हाम्रो यहाँको राजनीतिक स्थिति डमाडोल नहोस्।